नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा हामीले पार्टी कन्फर्मेसन कसरी बनाउँछौँ त्यसको बारेमा जानकारी लिएर आएका छौँ। तपाईहरुलाई पनि जरुरी पर्न सक्छ कि तपाईको पार्टीले तपाईलाई आफ्नो कन्फर्मेसन लेटर दिनु भनेर भनिरहेको हुन सक्छ। पुस आज करिब करिब पुस 14-15 गते हुन लागिसकेको छ र पुस मसान्तभित्र सबैले आफ्नो एनुअल रिटर्न बुझाइसक्नु पर्ने हुन्छ। त्यतिखेर कहिलेकाहीँ पार्टी कन्फर्मेसन नलिकन हामीले आफ्नो रेकर्ड अनुसार बनाएर यदि रिटर्न बुझायो भने त्यतिखेर पार्टीसँग मिसम्याच हुने सम्भावना हुन्छ र मिसम्याचलाई अभोइड गर्न र आफ्नो अकाउन्ट पार्टीसँग ब्यालेन्स ट्याली गर्नको लागि र रेकर्ड भेरिफाई गर्नको लागि पार्टीले राखेको अकाउन्ट र आफूले राखेको अकाउन्ट ट्याली छ कि छैन त्यो भेरिफाई गर्नको लागि पार्टी कन्फर्मेसन चाहिने हुन्छ। र यस श्रृङ्खलामा हामी पार्टी कन्फर्मेसन कसरी बनाउँछौँ त्यसको बारेमा जानकारी लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट छ, यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हाम्रो भिडियोलाई सेयर गर्नुहोला। अब जाउँ आजको श्रृङ्खलातर्फ। साथीहरू पुनः स्वागत छ। मसँग एउटा पार्टीको लेजर छ। यहाँ मैले पार्टी कन्फर्मेसन बनाउनुको लागि यो देखाइरहेको छु लेजर। मसँग यहाँ चाहिँ कम्पनी हामी चाहिँ भयौँ नेपाली तालिम युट्युब च्यानल, यो चाहिँ हाम्रो एउटा कम्पनी छ र हाम्रो पार्टी हाम्रो कस्टमर छ एबिसी ल फर्म प्राइभेट लिमिटेड भन्ने, उहाँसँग हामीले सर्भिस लिएका रहेछौँ, उहाँलाई हामीले सर्भिस प्रोभाइड गरेका रहेछौँ र हाम्रो कस्टमर चाहिँ एबिसी ल फर्म छ भने अब हामीले उहाँलाई पार्टी कन्फर्मेसन, उहाँले एबिसी फर्म प्राइभेट लिमिटेडले पार्टी कन्फर्मेसन माग्यो भने अब हामीले पार्टी कन्फर्मेसन दिनुपर्ने हुन्छ। यस्तो बेलामा चाहिँ मैले यहाँ सरसर्ती तपाईँलाई लेजर देखाएँ। लेजरमा के छ त, ओपनिङ ब्यालेन्स 75 4 महिना 1 गते ओपनिङ ब्यालेन्स 0 रहेछ र 75 6 महिना 1 गते एउटा इन्भोइस गएको छ 15,000 को र जसमा चाहिँ 1950 भ्याट छ, टोटलमा 16,950 रुपियाँ। र 75 10 महिना 5 गते एउटा इन्भोइस गएको छ 1,20,000 को र यहाँ चाहिँ 15,600 छ। यो दुईटा जोडेर चाहिँ 1,35,600 रुपियाँ यो डेबिट अमाउन्ट टोटलमा। यसै गरी यो वर्ष टोटल कारोबार भएको रहेछ 1,52,550। त्यसपछि उहाँबाट एउटा चेक आएको छ 80,000 को र अहिले हामीले लिनुपर्ने अमाउन्ट डेबिट ब्यालेन्स चाहिँ 72,550 छ र हाम्रो टोटलमा चाहिँ सेल्स कस्टमा 1,35,000, त्यसपछि भ्याट 17,550 आएको छ र टोटल सेल्स भएको छ 1,52,550, जसमा चाहिँ 80,000 हामीले प्राप्त गरिसकेका छौँ र हाम्रो लिन बाँकी 72,550 छ। र पार्टी कन्फर्मेसनमा हामीले यही इन्फर्मेसनहरू पार्टी कन्फर्मेसनमा मेन्सन गर्नुपर्ने हुन्छ कि एनुअल टोटल सेल्स कति गरियो र हामीले पार्टी कन्फर्मेसन दिँदाखेरि कसरी दिन्छौँ त, सेल्स कति छ र त्यसमा भ्याट कति छ र टोटल सेल्स कति छ र कति अमाउन्ट रिसिभेबल बाँकी छ या निल छ, त्यही कुराहरू डिस्क्लोज गर्नुपर्ने हुन्छ। र अब म सरसर्ती तपाईँलाई पार्टी कन्फर्मेसन कसरी बनाउने म एउटा यहाँ मैले यहाँ वर्ड खोलेँ, तपाईँले कसरी लेख्नुपर्ने हुन्छ भने अब सुरुवातमा त लेटरमा अलिकति ठुलो बनाइदिन्छु म। सुरुवातमा हामी डेट लेख्छौँ, जस्तो 76 7 महिना यदि 1 गते हो भने यस्तो भयो। अब हामी कसलाई दिनेछौँ त, टु मानौ एबिसी ल फर्म प्राइभेट लिमिटेड भनेर मैले टाइप गरेँ र उसको भ्याट नम्बर, प्यान नम्बर कति हो त त्यो लेख्नुपर्ने हुन्छ। जस्तो मसँग 1 2 3 4 5 6 7 8 9 यसरी मैले प्यान नम्बर लेखेँ। र अब यहाँ सब्जेक्ट लेखौँ, सब्जेक्टमा कन्फर्मेसन अफ अकाउन्ट्स भनेर लेखौँ र अब यहाँ सम्बोधन गरौँ डियर सर एन्ड म्याम भनेर लेखेँ। र अब हामी के लेख्यौँ त, एज पर हाम्रो कहिलेको डेट अनुसार हाम्रो स्टेटमेन्ट, जस्तो यहाँ 2076 साल क्लोजिङ भनेको 75-76 को मैले क्लोजिङ भनेर भने 75-76 साल 4 महिना 3 महिना 31 गतेको अनुसार चाहिँ यति ट्रान्जेक्सन भएको छ यो पार्टीसँग, एबिसी पार्टीसँग भने यही कुराहरू लेख्नु पर्यो। अब त्यसको लागि हामी लेख्छौँ as per our account records the debit balance at the end of असार 2076 इज, अब हामीले कति छ त अमाउन्ट, यहाँ डेबिट ब्यालेन्स भनेको हामीले लिन बाँकी कति छ त 72,585 लेख्नु पर्यो। 72,550 and sales value for the year 2075-76, यसो गरौँ, 2076 is as under भनेर तल दिएको अनुसार भनेर हामी लेखौँ र यसमा चाहिँ लेखौँ टोटल ट्याक्सेबल सेल्स अमाउन्ट भनेर राखौँ एनपिआर। त्यसपछि एउटा भ्याटको इन्फर्मेसन दिनुपर्ने हुन्छ, VAT total VAT amount NPR कति छ। त्यसपछि टोटल यो दुईटाको टोटल र एनपिआर, यो ट्याक्सेबल सेल्स र भ्याट जोडेर टोटल यहाँ लेखौँ। र अब हामी यो अमाउन्ट राख्नुपर्ने हुन्छ। अमाउन्ट चाहिँ कति छ त यहाँ 1,35,000 सेल्समा कस्टमा छ, त्यसपछि 1.35। त्यसपछि भ्याट अमाउन्ट हामीले यहाँ राख्नुपर्ने हुन्छ 17,550, यसको भ्याट 17,550 छ, 17,550 भ्याट अमाउन्ट। अब टोटल सेल्स कति छ यहाँ चाहिँ डेबिटमा देखिएको ओपनिङ छ भने घटाएर त्यो पिरियडभित्रको राख्नुपर्ने हुन्छ 1,52,550। यहाँ टोटलमा चाहिँ 1,52,550 भयो। तपाईँ लेजर हेरेर लेख्न सक्नुहुन्छ 1,52,550। इन्डिभिजुअल पार्टीको लेजरले के देखाउँछ त्यही लेख्नु होला। यसलाई म चाहिँ बोल्ड गरिदिन्छु यति अमाउन्ट, यति चिजलाई। त्यसपछि अब हामीले के इन्फर्मेसन दियौँ त, यसलाई अलिकति यहाँ मिलाइहालौँ, ठुलो भयो जस्तो लाग्यो, 1मा राखिदिन्छु। अब यति लेखिसकेपछि यहाँ चाहिँ हाम्रो एक वर्षभरिको कारोबारको अमाउन्ट, ट्याक्सेबल सेल्स कति छ, भ्याट कति छ र टोटल हामीले सेल्स कति छ त्यो देखायौँ, टोटल सेल्स भनेर। अब यति लेखिसकेपछि हामी यहाँ हामीले उसलाई आफ्नो कन्फर्म गर भनेर लेख्नु पर्यो। जस्तो हामी लेख्न सक्छौँ kindly send one copy of the letter duly sign गरेर हामीले पठाउनु पर्ने हुन्छ उसले, के भन्ने, ड्युली साइन एन्ड स्ट्याम्प, उसले साइन गरेर हामीलाई स्ट्याम्प ठोकेर पठाऊ भनेर लेख्नु पर्यो। विथ जस्तो तपाईँले एउटा कन्फर्मेसन दिँदाखेरि चाहिँ तपाईँले दुवैले साइन गर्नुपर्ने हुन्छ। अब तपाईँलाई टाइम कस्तो छ, विदिन 3 डेज 5 डेज, जस्तो विदिन 5 डेज या 1 विक भन्न सक्नुहुन्छ। 5 डेज 1 विकै गरौँ, विदिन 1 विक। र अदरवाइज हामीले यदि तपाईँले यो चाहिँ साइन गरिदिनु भयो भने हामीले कन्फर्मेसन जति दिएका छौँ त्यही अमाउन्टलाई हामीले फाइनल मान्नेछौँ भनेर लेख्नु पऱ्यो। सो काइन्डली अब kindly send one copy of the letter duly signed and stamp within 1 week or the 1 week, otherwise we shall remain this balance as your acceptance भनेर लेखौँ। र हामीले यदि तपाईँले गर्नुभयो भने तपाईँले यो एक्सेप्ट गर्नुभएको मान्ने छौँ भनेर लेखौँ र तपाईँले यहाँ चाहिँ thank you लेख्न सक्नुहुन्छ, धेरै लेख्नु पर्दैन, thank you. र यहाँ अब अलिक ठुलो भयो जस्तो लाग्यो, अलिक सानो बनाइदिन्छु म। यति लेखिसकेपछि तपाईँले यहाँ हाम्रो तर्फबाट र दुवैजनाले चाहिँ यसलाई पनि म अलिकति मिलाइहाल्छु, क्यारेक्टर स्पेसिङ। एक स्टेप सानो बनाऊँ र हामी जस्तो यहाँ चाहिँ नेपाली तालिम युट्युब च्यानल भनेर लेखेँ र राइट ह्यान्ड साइडमा चाहिँ एबिसी ल फर्म भनेर हामीले पनि साइन गर्नुपर्ने हुन्छ र उहाँले पनि साइन गरेर स्ट्याम्प गर्नुपर्ने हुन्छ यसो बनाएर, र दुवैजनाले साइन गरेर एक एक कपी आफूलाई लिनुपर्ने हुन्छ। र यदि मिसम्याच पर्यो भने त्यतिखेर यो कपी ट्याक्स अफिसमा देखाउनु पर्ने हुन्छ। र हामीले के के लेख्यौँ त एकपल्ट सरसर हेरौँ है। सुरुवातमा डेट लेख्नुहोस् र यहाँ चाहिँ कसलाई पठाउने हो त्यो सम्बोधन गरेर लेख्नुहोस्। त्यसपछि सब्जेक्ट कन्फर्मेसन अफ अकाउन्ट लेख्नुहोस् र तपाईँले लेख्नुहोस्, "Dear sir and madam, as per our account records, the debit balance at the end of Ashar 2076 is", तपाईँले कुन सालको दिन लाग्नु भएको, कति अमाउन्ट त लिन बाँकी, is NPR हाम्रो रेकर्ड अनुसार चाहिँ 72,550 and sales value for the year 75-76 is under भनेर चाहिँ हामीले टोटलमा हामीले सेल्स र टोटल सेल्स कति हो र भ्याट कति हो र सेल्स कस्ट कति हो, यो अमाउन्ट हामीले लेख्यौँ। त्यो चाहिँ जहिले पनि हामीले यहाँ चाहिँ उसको लेजरमा जे छ, तपाईँले लेजर एक्सेलमा पनि राख्न सक्नुहुन्छ या लेजर तपाईँले हार्ड कपीमा बनाउनु भएको छ, त्यो लेजर अनुसार तपाईँ यहाँ टोटल यहाँ दिनुहोस्। र उहाँलाई लास्टमा चाहिँ तपाईँले यो यदि तपाईँले रिटर्न गर्नु भएन भने यो चाहिँ एक्सेप्टेन्स मानिनेछ भनेर तपाईँले यहाँ "Kindly send one copy of the letter duly signed and stamped within one week", या तपाईँले यो डेट चाहिँ नराख्नु पनि सक्नुहुन्छ। "Otherwise we shall remain this balance as per acceptance date", यहाँ चाहिँ वान विकको सट्टा डेज यति दिनभित्र भनेर लेख्न सक्नुहुन्छ। र तपाईँले वान कपी दुवैजनाले साइन गरेर एकले अर्कालाई दिनुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ त भने तपाईँले मिसम्याच हुने सम्भावना कम हुन्छ, किनकि तपाईँहरूले एकले अर्काले राखेको रेकर्ड ट्याली भएको छ कि छैन, लिनुपर्नेले देखाएको र दिनुपर्नेले देखाएको कुरा एउटै छ कि छैन, दुवैजनाले कुनै रेकर्ड गर्न बिर्स्यो कि यो भनेर थाहा हुन्छ र मिसम्याच हुने सम्भावना कम हुन्छ। र दुवैजनाको अकाउन्ट ब्यालेन्स कन्फर्मेसन पनि हुन्छ, दुवैजना अकाउन्ट ब्यालेन्स ठिक छ कि छैन, सही छ कि छैन, ट्याली भयो कि भएन थाहा हुन्छ। यसरी हामीले चाहिँ आफ्ना कस्टमरलाई या आफ्नो भेन्डरलाई तपाईँले पर्चेजको पनि बनाउन सक्नुहुन्छ, या अब हामीले चाहिँ यहाँ सेल्सको आफ्नो कस्टमरलाई बनाउने दियौँ र पर्चेज तपाईँले यदि तपाईँ भेन्डरले तपाईँले कन्फर्मेसन माग्यो भने तपाईँले total sales VAT, total purchase र पर्चेजमा भ्याट र टोटल पर्चेज भनेर यसरी देखाउनु पर्ने हुन्छ र आफ्नो लेजर अनुसार राखिदिनु होला। र यो सँगसँगै उसको लेजर पनि एक कपी प्रिन्ट गरेर अट्याच गरेर छाप लगाएर तपाईँले पठाउन सक्नुहुन्छ। र आज हामीले के हेऱ्यौँ, कसरी अकाउन्ट कन्फर्मेसन बनाउन सक्छौँ र कसरी पार्टी कन्फर्मेसन हामीले आफ्नो पार्टीहरूलाई दिने भनेर बनाउने भनेर हामीले हेऱ्यौँ। यस श्रृङ्खलामा यति नै। हाम्रो भिडियो मनपर्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र सेयर गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।